ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। जानुपर्छ। ल त्यो कार्टनको कार्टन पानी पनि काखमा होइन, ल बोक्नु पानी पनि बोक्नु। अब 2 मिनट जति हामी चुप लागेर बसौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुरुमै अलिक फरक खालको बोली छ मेरो चाहिँ, कतिले चाहिँ लास्टमा धन्यवाद भन्छ, म सुरुमै धन्यवाद दिइहाल्छु होइन, युनिक टाइपको छ। सदा झैँ आज पनि हामी चाहिँ नि 81 5 महिना 1 गते, भाद्र महिनाको 1 गतेको यो चाहिँ श्रमबार काम गर्न उपस्थित भएका छौँ। आजको हाम्रो काम भनेको चाहिँ नि कोका खोलाबाट जुन हामीले पानी ल्यायौँ त्यसको पाइप चाहिँ हामीले त्यतिकै यसो जमिनमा लडाएर ल्यायौँ। त्यसलाई चाहिँ सकेसम्म, अब कति चाहिँ अलिकति भिर पाखामा छ, सकेसम्म हामीले के अरे अन्डरग्राउन्ड गरौँ, भूमिगत बनाऊँ, पुरौँ भनेर चाहिँ खाल्डा खन्ने काम हामी गर्छौँ। किनभने यो हिउँदमा जहिले पनि फागुन होइन चैत वैशाख जेठसम्म 4 महिना अत्यन्तै धेरै डढेलो लाग्छ, जसको कारणले गर्दाखेरि हामीलाई दाताहरूले दिएको विभिन्न ठाउँबाट चाहिँ नि दान गरेर चाहिँ नि सहयोग गरेर हामीले किनेको पाइपहरू लाखौँको क्षति हुने गर्छ। विगतमा मात्रै हाम्रो झन्डै झन्डै 16-17 लाखको यो साल मात्रै हाम्रो पाइप जल्यो। यता आगो लाग्छ, यता निभायो, परम लाग्यो भन्छ, फेरि पर निभायो, फेरि परम लाग्दैछ भन्छ। अनि यो अब अल the way यत्रो राउन्डमा कहाँ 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 आगो लाग्छ भन्छ। एकछिन एकछिन 2 मिनट 2 मिनट है। र हामीले चाहिँ नि त्यो भएको कारणले गर्दाखेरि त्यो आगोले हाम्रो पाइप नजलाइदियोस् भन्न खातिर चाहिँ त्यो कोकाबाट ल्याएको पानीको पाइपलाई पुर्नको लागि हामी उपस्थित भएका छौँ। कति नयाँ पहिलोचोटि पनि आउनुभएको होला होइन, पहिले यो कोकाको थुप्रै श्रममा पनि आउनु भएको छ होला। सबैजना सबै खालको सबै ठाउँबाट आउनुहुने सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले आज दुई खालको काम गर्छौँ। मेजर काम हाम्रो त्यही हुन्छ, अर्को चाहिँ यो केही बिरुवा ल्याएको छौँ, यो बिरुवा पनि फेरि रोप्नै पर्ने अरे भन्ने खालको यहाँ याचना त्यो खालको अनुरोध पनि छ। त्यसो भएको कारणले यो बिरुवाहरू यसो यतातिर रोप्दाखेरि पनि हुन्छ। अनि मेजर हाम्रो काम चाहिँ हाम्रो त्यो के अरे कुलो बनाउनेमै हाम्रो चाहिँ लाग्नेछ। हामीसँग औजारहरू छन्, बेल्चा छ, गैँती छ, विभिन्न औजारहरू छन्। ती औजार हरेक मान्छेको हातमा एउटा औजार हुनु जरुरी छ। र त्यो औजार चाहिँ हामीले जङ्गलमा छोडेर आउँदैनौँ होइन। धेरै जस्तो केसमा प्रत्येक हप्ता नै जङ्गलमा केही न केही औजार हाम्रो छोडिने गर्छ। यसपालि त्यस्तो नहोस् है, म यहाँ सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। किनभने हामीले बोकेको औजार पनि कोही कसैले किनिदिएको छ, हामी आफैले पनि बनाएका छौँ, त्यसको पनि कुनै मूल्य हुन्छ। त्यो मूल्य हो सहितको औजारलाई चाहिँ हामीले साह्रो बोल्दा त बुझिँदैन नि त, त्यो औजारलाई जङ्गलमा हामी छोड्दैनौँ आज है। ज्यान जाला औजार छोडिँदैन भने जस्तो पक्रेर बसेको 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 र औजारले रेस्ट पाउनु भएन होइन। दिनमा अरू पनि श्रमदाताहरू आउनुहुन्छ होइन, औजारले रेस्ट पाउनु भएन, चलेको चलेकै गर्नु। हामीसँग केही झम्पलहरू छन्, गैँतीहरू छन्, हामी सबै गैँतीहरू ल्याएका छौँ होला। दिनेशजी, हामीले सबै औजार ल्याएका छौँ होइन त, गैँती सैँती सबै कुरा ल्याएका छौँ है। बेल्चाको काम हुन्छ, गैँतीको काम हुन्छ, झम्पलको पनि काम, सबै खालको काम हाम्रो हुन्छ। हामी खन्दाखेरि होइन, राम्रो सुन्नु है, माथि अब भिर के भिर पाखामा अब यो यस्तो ब्रिफिङ दिन भ्याइँदैन, त्यो अट्दैन नि मान्छे होइन। त्यसले गर्दाखेरि खन्दाखेरि हामीले यहाँ पनि अब देखाउँछु निस्केको माटो चाहिँ तलतिर फाल्छ, निस्केको माटो तलतिर फाल्छ। अहिले हामी खनेर पुर्दैन, किनभने अर्को पाइप आइसकेपछि फेरि उ गरेर मात्रै पुर्ने हो, अर्को पनि पाइप हामीलाई। यसले गर्दाखेरि अहिले खाल्डा खन्छौँ, निस्केको माटो तलतिर फाल्छौँ, माथितिर फाल्छौँ। खन्दाखेरि 1 फिट 1.5 फिट होइन, सके त 5 फिट खन्दा पनि हुन्थ्यो, तर त्यस्तै छ होइन, सकिँदैन होला। 1 फिट 1.5 फिट चाहिँ थोरैमा खन्नै पर्छ, पछि फेरि त्यसलाई अलिकति हामीले सच्याएर काम गर्नेछौँ। यो चिज हो। र अब धेरै कुरा छैन, त्यहाँ सेफ्टी ब्रिफिङ जस्तो हो यो होइन। हामी सँगै जान्छौँ, सँगै आउँछौँ होइन। त्यत्रो ठुलो घना जङ्गल त होइन यो होइन, बाघ भालु पाउने जङ्गल त होइन, तर अलिकति उ छ बानी नहुने मान्छेलाई। अनि त्यसले गर्दाखेरि साथीहरू कता छन्, अब कोसँग आएकोसँग नै लगभग लगभग होइन सँगसँगै भएर श्रम गर्छौँ र जान्छौँ अनि आउँछौँ पनि है। भरे भरे एकछिन पानी पनि पर्छ होला होइन, अलिअलि भिजिन्छ पनि, छाताहरू पनि बोक्नु भएको होला होइन, छाताहरू बोक्नु भएको होला, रेनकोटहरू पनि होला, पानी पर्न सक्ने स्थिति पनि छ बर्खामा। हाम्रो किचन टोली यहाँ बस्छ, केही थोरै मान्छे मात्रै किचन टोलीमा बस्छन् होइन। सधैँको हाम्रो टोली छँदैछ हाम्रो शिव दिदीको उसमा, हामी अरू चाहिँ श्रममै जान्छौँ। यो चिज छ, थुप्रो कुरा भन्यो होला र हामी पुरा समय श्रम गर्छौँ, पुरा समय श्रम गर्छौँ है। अब भन्दा भन्दा 10 बजिसक्यो होइन, पर बोल्नु पर्ने यता गर्नुपर्ने, 10 बजिसक्यो, कामै सुरु भएको छ। आज अत्यन्तै ढिलो भइरहेको छ, तर जति नै ढिलो भए पनि हामी हाम्रो श्रमको राष्ट्रिय गान छ, श्रमदानको राष्ट्रिय गान सुन्नु भएको छ, त्यो गाउँछौँ, भरे नाच्छौँ पनि, तर अलिकति माथि पानामा गरेर नाच्ने होला र महिला दाइ नाच्नुहुन्छ हाम्रो। कता हात उठाउनु त, हात उठाउनु न। ओ हाम्रो महिलामा फेमस महिला दाइ, सर्दोको भेलमा नाच्ने मेरै छेउमा बस्नु है तपाईँ, भरे माथि नाच्नु पनि त्यो छ। अहिले चाहिँ हामी हाम्रो श्रमदानको राष्ट्रिय गान भन्दा पनि हुन्छ होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत गाउँछौँ, एउटा नारा पनि लाउँछौँ अनि हामी काँधमा उभोकेर यता जान्छौँ है। ल सुरु गरौँ त।
सबैले गाउँ है, आउँछ भने चाहिँ गाउने अरे, आउँछ भने गाउँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। गाउँदै हुनुहुन्छ? सबैले गाउनुहोस् है, जोडले गाउनुहोस्।
यति बेला श्रमदानको शिर गीत बजिरहेको छ भने बाबाको वेबसाइट खुला उहाँहरूलाई हामी देख्न सक्छौँ।
पसिनाले भिजायो देश, श्रम रोपी यो देश, श्रम रोपी यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद।
रमाइलो लाग्यो, जोस पनि चल्यो होला होइन?
बडो रमाइलो छ गीत हाम्रो। यही देशको ढुङ्गा, यही देशको माटो होइन, यही देशमा हामीले कर्म गर्ने, यही देशलाई के अरे बनाउने, यही देशलाई फलाउने फुलाउने। श्रम रोपी लह लह फलाउ यो देश। श्रम रोप्नका लागि आज हामी उपस्थित भएका छौँ है। यहाँ कोही कसैले बोलाएर आएको होइन है, हर्क साम्पाङले बोलायो अथवा कोही कसैले बोलायो अनि आयो भन्ने होइन। यो एकछिन, यो हामीलाई देशले बोलाएर हामी आएका छौँ, समयले बोलाएर आएका छौँ, हाम्रो आवश्यकताले बोलाएर आएका छौँ है। यो देश हामी सबैको हो, यो देशलाई बनाउने जिम्मा हामी सबैको हो, यो देशको माया हामी सबैलाई लाग्दछ। त्यसो भएको कारणले गर्दाखेरि हामी उपस्थित भएका छौँ। हामी श्रमदाता हौँ, श्रमदाता है, श्रमदाता हौँ। श्रमले बनाउँछौँ यो देशलाई, पसिनाले भिजाएर यो देशलाई हामी सिन्चित गर्छौँ र फलाउँछौँ फुलाउँछौँ। म हुँ श्रमदाता। सबैले भनेन, लजायो लजायो, एकछिन एकछिन एकछिन, त्यो एकछिन, त्यो खाजा छोडिदिउँ, खाजा छोडिदिउँ है। खाजा भन्दा ठुलो छ यहाँ हाम्रो कार्य है त। ल सबैले भन्ने, नलजाइकन भन्ने, देशलाई सम्झेर भन्ने, के लजाइराख्नु, काम गर्न लाज हुन्छ? चोर्नु पो लजाउने, भ्रष्टाचार गर्नु पो लजाउने हो होइन, बेइमानी गर्नु ठग्नु पो लाज हुनुपर्छ। तर नेपालीहरू होइन, काम गर्नु चाहिँ लजाउनु पर्ने। म हुँ श्रमदाता, सबैले भनेको छैन, उता पारिपट्टि भनेकै छैन। म हुँ श्रमदाता, कि बुझेन कि? म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, सबैले भनेकै छैन। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यो नाराले भने जस्तो ऐना हेर्दाखेरि कसलाई देख्नुहुन्छ? हो, त्यसो भने तपाईँ खुद यो देश बनाउने मान्छे। अरू कसैको आशा हेर्नुभयो भने तपाईँले धोका पाउनुहुन्छ है। हर्क साम्पाङले बनाइदिन्छ, को कसले बनाइदिन्छ, बालेनले बनाइदिन्छ, रवि लामिछाने खै के के भन्ने थुप्रो छ है। उनीहरूले बनाइदिँदैन देश। देश बनाउँछ त सिर्फ ऐनामा हेर्दा जो देखिन्छ त्यसले बनाउँछ है। अरूको आशा हेर्नु भनेको धोका पाउनु हो। त्यो जाँगर छ तपाईँसँग, त्यो जोस तपाईँसँग छ, यो देश तपाईँको हो, यो देशलाई बनाउने हो तपाईँले। त्यसो भने त्यही जोसका साथ अब हामी श्रमतिर लाग्छौँ। अगुवाई गर्ने साथीहरूले चाहिँ अगुवाई गरिदिनु होला। र यहाँनिर के अरे खाजा पानीको कुराहरू पनि हुँदै थियो, अघि मैले अलिकति रोकेँ होइन, त्यसो गरौँ। र केही मानिसहरू यहाँ यतातिर होइन वृक्षारोपणमा लाग्नुहोस्, अलिक ठुलो भिड चाहिँ मतिर आउनुहोस् है, त्यस्तो छ। र यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यति नै राखेँ है त। ल अब निलोमा लागौँ।
जाने।
पारेर
भिरमा म त जाँदिनँ।